सिलगढीमा पहिलो पटक तराई हिमालयन महोत्सवको आयोजना गरिएको छ। दार्जिलिङ जिल्ला प्रशासन, सिलगढी महानगरीय प्रहरी र सिलगढी नगर निगमको संयुक्त पहलमा तराई हिमालयन महोत्सव आयोजना गरिएको हो। महोत्सवको उद्घाटनमा सिलगढीका मेयर गौतम देव, जीटीए प्रमुख कार्यपाल अनित थापा, दार्जिलिङ जिल्ला अधिकारी, सिलगढी पुलिस आयुक्त र प्रशासनका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। तराई हिमालयन महोत्सव आयोजनाको जानकारी दिनको निम्ति सहरका विभिन्न स्थानमा होर्डिङ र फेस्टुन राखिएको छ। यसका साथै महोत्सवबारे जानकारी गराउन सिलगढी महानगरीय पुलिसले गत शुक्रबारको दिन महोत्सवको रुट नक्सा जारी गरेको थियो। उक्त तराई हिमालयन महोत्सव आज दिउँसोको 12 बजेदेखि राति 10 बजेसम्म हुने जानकारी प्राप्त भएको छ भने महोत्सवको केन्द्रबिन्दु सेवक मोडदेखि एयरभ्यू मोडसम्म हुनेछ। यसका साथै आज सेवक मोडदेखि एयरभ्यू मोडसम्मको सडक बन्द रहनेको साथै आकस्मिक सेवाको लागि वैकल्पिक सडकहरू खुल्ला गरिएको बताएका छन्।
জল বাংলার বায়ু বাংলার পূর্ণ হোক, পূর্ণ হোক হে ভগবান। বাংলার মাটি বাংলার জল বাংলার বায়ু বাংলার ফল পূর্ণ হোক, পূর্ণ হোক, পূর্ণ হোক।
हिमालयन फेस्टिभल, तराई हिमालयन फेस्टिभलले सिलगढीको एउटा स्ट्रिटमा नयाँ रूप देखिरहेको छ र नयाँ भाइ भइरहेको छ। हो, हिल्समा पहाडमा फेस्टिभल्सहरू भइरहेको हुन्छ, तर यो स्ट्रिट फेस्टिभल एउटा सिलगढीको लागि नयाँ सोच भएर गएको छ। र जसले पनि यसलाई फेस्टिभललाई यहाँसम्म रूप दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अहिले मेयर साहबसँग कुरा गर्दै थिएँ, तर एक दिन चाहिँ कम्ती भयो यो फेस्टिभलको लागि। यत्रो कमिटीले दुःख गरेर यो फेस्ट रेडी गर्नुभयो, म्युनिसिपल कमिसनरको साहब, कमिसनर हाम्रो कर्पोरेसनका मेयर साहब, डिएम म्याडम, एसडीहरू मैले हेरेँ खटिरहेको छ, तर यो फेस्ट हुँदा हुँदै सकिहाल्ने रहेछ आज नै। एटलिस्ट नेक्स्ट टाइम चाहिँ तपाईँहरूले एटलिस्ट 2 दिन भए पनि यो फेस्टलाई राखिदिनु भयो भने अझै सिलगढीको सबैले पहाडबाट आएर, अब पहाडले त फेस्ट टिभीमा मात्रै हेर्नु पाउँछ, त्यस्तो थाहा छैन हेर्नुहोस्। र आज तपाईँहरूलाई देख्दाखेरि भोलि आएर हेर्थ्यो र आउने साल पनि यो फेस्ट होस् भन्ने म रिक्वेस्ट पनि गर्छु। अनि एटलिस्ट 2 दिन चाहिँ होस् भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु र तपाईँहरूलाई यो फेस्ट कमिटीलाई धेरै धेरै धन्यवाद।